क्या हजुरको जन्म समाजमा विकृति फैलाउनको लागि भए?
नमस्कार दर्शकहरु, म हजुरहरूको साथी रामरतन। आज हामीहरू कुरा गर्ने हो भास्को डा गामा र इसाई मिसनरीहरूसित के सम्बन्ध छ। जब यिनीहरू चारजना व्यापार गर्नको लागि आए थियो, 300 वर्ष गुलाम बनायो एसियालाई र अब कति वर्ष गुलाम बनाउँछन् यो जान्नेको लागि यो भिडियो कृपया गरी लास्टसम्म हेर्नुहोस्। यो इसाई मिसनरीहरूको के चाल रहेछ त्यही मैले हिजो भिडियो बनाएको थिएँ, त्यसमा मैले भनेको थिएँ इसाई मिसनरीहरूको कस्तो चाल हुन्छ। इसाई मिसनरीहरूको एकदम गहिरो षड्यन्त्र छ। जुन चर्च छ त्यो चर्च नभन्नुहोस्, त्यो एउटा ट्रेनिङ क्याम्प हो। जस्तै आतङ्कवादीको, पुलिसको, मिलिट्रीको ट्रेनिङ क्याम्प हुन्छ, त्यो ट्रेनिङ क्याम्प हो। जुन देशमा चर्च खुल्छ त्यो देशलाई गुलाम बनाउनेको लागि ट्रेनिङ क्याम्प हो त्यो। यो मैले त्यस्तै भने होइन, म हजुरलाई एउटा साक्ष्य राख्छु भास्को डा गामाको इतिहास। आजदेखि 200-300 वर्ष पहिला भास्को डा गामा नामक एउटा व्यक्ति व्यापार गर्नेको लागि आएको थियो इन्डियामा। व्यापार गर्नेको लागि आएको थियो र उसले पहिला गोवामा गयो। गोवामा अलिकता यस्तो छिर्ने के आफ्नो षड्यन्त्र बिछाउन लाग्यो। त्यहाँको जुन राजा थियो त्यो लखेटे, त्यो लखेटेपछि उसले गुजरातमा गयो। गुजरातमा गएर एउटा व्यापारीको रूपमा उपस्थित भयो। त्यहाँ उपस्थित भएपछि त्यहाँ आफ्नो सबैजनालाई भन्यो, मैले यो व्यापार गर्नेको लागि आएछु, मलाई अलिकति जग्गा उपलब्ध गराइदियो। त्यसपछि उहाँसित यस्तो बिन्ती गरेर त्यहाँको मान्छेहरू अलि स्वाभाविक दयालु मान्छे थियो अनि जग्गा उपलब्ध गरायो। जग्गा उपलब्ध गराउँदै आफ्नो तामझाम बढाउँदै बढाउँदै पछि पछि के गरे, जुन जग्गा उपलब्ध गराएको थियो त्यही मान्छेलाई मारिदियो यसले। त्यसै मान्छेलाई मारेर आफ्नो प्रभुत्व जमाउन लाग्यो आफ्नो। त्यसपछि क्रियाक्रम इस्ट इन्डिया कम्पनीबाट स्टार्ट गर्यो। इस्ट इन्डिया कम्पनीबाट स्टार्ट गर्दै गर्दै पुरा एसियालाई गुलाम बनायो। जब यिनीहरू व्यापार गर्नेको लागि आए थियो, 300 वर्ष गुलाम बनायो। अब कति वर्ष गुलाम बनाउँछन्? यो भिडियो बनाउने उद्देश्य थिएन, तर मैले किन बनाएको, हिजो मैले फेसबुक पोस्टमा नागाहरूको शब्दमा धेरै अपमानजनक पोस्टहरू देखेँ। मेरो मनलाई एकदम लास्टै दुःख लाग्यो। यो कहाँबाट यो भास्को डा गामाको केटाकेटीहरू हाम्रो देशमा नेपालमा आए हन्, त्यही जान्नेको लागि म यो भिडियो बनाउँदैछु। कति भास्को डा गामाको नाजायज छोराछोरी जन्मिसके हन् हाम्रो नेपालमा। यिनीहरूलाई थाहा छैन भास्को डा गामाको यिनी युरोपियनको के इतिहास हो। त्यस्तै अन्दाजी जे पनि पाए त्यही। अब यो कस्तो मान्छे हुन्, कुकुर। यिनीहरूको जिन्दगी कुकुरभन्दा व्यर्थ छ, किनकि कुकुरले जस्तै आफ्नो आमा बुवा कसैले चिन्दैन, यस्तै यिनीहरू भइसकेका छन्। हाम्रो नेपालको केही मन्द बुद्धिहरू कुकुरभन्दा गई गुज्रिसकेका छन्। आफ्नो पूर्वजको अपमान गर्ने, आफ्नो पहिला आफू त नागा साधुहरूको अपमान गर्नभन्दा पहिला आफूले कुनै 2 दिन जाडा गर्मी बर्दाश्त गर्न सक्दैन र उनीहरू 12 महिना 7 दिन, 12 महिना 365 दिन नाङ्गै हिँड्ने हो, सुत्ने हो, बस्ने हो। त्यस्तै जाडा गर्मी बर्सात नाङ्गै बस्छन् अनि आफ्नो योग ध्यान साधना गर्छन्। उनीले न त तिम्रो धर्म परिवर्तन गराइरहेछन्, न तिमीलाई कुनै इसाई मिसनरी सिकाउँदैछन्, न तिमीलाई पूजापाठ सिकाउँदैछन्। उनीहरू आफ्नो कामबाट काम गर्छन्। यो हाम्रो नेपालमा उनीहरूको आवाज आजदेखि सुरु होइन, सदियौँदेखि छ। तर आज यो विरोध भएको कारण के हो थाहा छ? बुझ्नुपर्छ, यसमा धेरै गहिरो छ। यो धीरे धीरे अहिले नागाको विरोध गरेछन्, भोलि हाम्रो पूजाको विरोध, हाम्रो टिकाको विरोध, हाम्रो धेरै सबै हरेक कुराको शादीको विरोध, बिहे नगर्ने विरोध। यिनीहरूको मेन षड्यन्त्र हो चुम्मा चुम्मी, खुलायाम गर्ने, किस गर्ने, मरेपछि रिप लेख्ने। यो यिनीहरू अब कसैको हित हुँदैनन्। जब यिनीहरू आफू आफ्नो जन्मेको हजुरबुवा र आफ्नो आमा बुवाको हित भएन, किनकि यो जहाँबाट जन्मेको आखिर त यहीँबाट हाम्रै देशमा नेपालबाट जन्मेको हो र त्यही संस्कृतिको अपमान र अपमानजनक शब्द प्रयोग गरिरहेछन्। त्यही भएर यिनीहरूको विनाश नजिकै आइसकेको छ र यिनीहरू कुकुरको मृत्यु मर्ने अवश्य हुन्छन्। र यो यिनीहरूले त कुकुर भन्ने एकदम मलाई लाज लाग्छ, किनकि यो कुकुरभन्दा गई गुज्रेको शब्द भयो। यिनीहरू एकदमै कुकुरभन्दा तल्लो जातिको मान्छे हो, किन यिनीहरूलाई केही नजानी सोची त्यही यस्तो अपमानजनक शब्द र टिप्पणी प्रयोग गरिरहेछन् हाम्रो संस्कृति र सभ्यताको बारेमा। एकदमै मलाई लास्ट अब कतिजनालाई सम्झाउने फेसबुकमा त सम्झाउन सक्दिनँ, त्यही भएर एउटा भिडियो बनाएर हालिदिइरहेछु यो कुकुरहरूको बारेमा। र यिनीहरूले म कुकुर भन्छु।
जसले हिजो शब्द कति प्रयोग गर्यो। र यो भिडियो यति सेयर गर्नुहोस्, सबै भास्को डेगामाको नाजायज छोराछोरीहरूसित पुगोस् र उनीहरूको हेर यो भास्को डेगामाले कस्तो उनीहरूलाई गुलाम बनायो। यो जब व्यापार गर्नको लागि आएको थियो त 3 साल गुलाम बनायो, अब पुरा कल्चरै लिएर आउँदैछन्, कति हजार वर्ष गुलाम बनाउँछन् र उनीहरूको छोरा छोरीको सिधै बलात्कार गर्छन्। जब यिनीहरू इन्डियामा आएको थियो त कति बलात्कार, जसलाई मन चाहे त्यसैलाई बलात्कार गरिरहेको थियो। अब जब यिनीहरू गुलामै बनाइसकेछन् त कुनै भूतको बहाना, टिकाको बहाना।
दिनहुँ नयाँ नयाँ घटना यस्ता आउँछ कि भूत पिशाच रोग बिमारी धेरै निको गराइरहेछन्। यस्तै गरी गरी यिनीहरू धर्म परिवर्तन गराइरहेछन्। र यो भिडियो ज्यादा धेरै धेरै सेयर गर्नुहोस्, यो सबै इसाई मिसनरीहरूसित पुगोस्।